एउटा पाइप जोडेर आइसकेको छ।
यहाँ तल त्यो जानकी चोकमै पाइप राखेको ठाउँमा
ए माथि अनि पानी कुटेर लोतो लोत बनायो।
यो जानकी चोक हो अहिले। यो तल सर्दु खोलाबाट ल्याएको पानी चाहिँ अब यो ठाउँमा झार्नुको लागि तयार भएर छ। त्यो पाइप जोड्नुको लागि चाहिँ यहाँनिर बाँसको यो पाइप अड्काउने बनाइरहेछ, पाइप जोड्नुको लागि तयार बनाइरहेछ। अब केही क्षणमा चाहिँ त्यो पाइप जोडेर यहाँ ल्याउनु लागिरहेछौँ। यो जानकी चोक हो।
त्यसरी होइन हौ, यसरी बाँध्नुपर्छ नि त, च्यातेको च्याते गरिहाल्छ।
अघि गरेको चाहिँ भएन रहेछ त्यो ठाउँमा चाहिँ। अब यो ठाउँमा पाइप बगाउनु गाह्रो हुन्छ भनेर ट्रायल चाहिँ यही ठाउँबाट गर्ने भनेर अहिले यहाँ गरिराख्नु भएको छ।
यहाँबाट साह्रै गरेर बाँध्नुपर्छ है, भरे पानीको लोटले त मारिदिन्छ है मान्छेलाई।
यहाँ मेरो साथ पनि आउनुभएको छ। पानी आयो, पानी आउनु सुरु भएको अहिले चाहिँ। अहिले सानो छ, अहिले मैला पानी आइरहेछ। ए, हाम्रो क्यामेरा बच्चो भयो। ए, हामीलाई चाहिँ होइन।
अब सफा आउँछ एकछिनमा।
अब एकछिन हो।
तिनवटा सर्दु खर्दु निशानेको पानी जोडेर चाहिँ अहिले यहाँ आइपुगेको छ जानकी चोकमा।
पानी अलिक सङ्घो पानी अहिले आउन थालेको छ। पानी बढ्दै पनि गएको छ। पानीको हामी हेर्छौँ र अलिकति सँगै पानी।
गर्मी भयो।
भिर पाखा जङ्गल हुँदै यहाँ सहर पसेको अवस्थामा यो जानकी चौकमा धरानमा आज लाइभ टेस्टिङ हुँदैछ। र केही बेरमा मेयरज्यू पनि आउनुहुन्छ र यहाँको जनता देखिसक्नुहुन्छ, धराने जनता चाहिँ यतिको महिना श्रमदान गरेर यो पानी सक्सेस भएन, आज सक्सेस भयो, त्यसको खुसियालीमा यहाँहरू हेर्नु सबैजना भेट्नु भएको छ।
सफा आयो अब। त्यो स्याम्पू लिएर नुहाउँदा हुन्छ, नुहाउँदा हुन्छ।
ल दिउँ अरूलाई।
स्याम्पू ल्याएर।
रमाइराख्नु भएको छ। उहाँहरू निरन्तर
यो चाहिँ खुसियालीमा पानी छेकेको हो।
रमाइलो
पानी आएको खुसियालीमा यहाँनिर श्रमदानबाट यो ल्याएको पानी हो। जानकी चोकमा ल्याइपुऱ्याएको श्रमदानबाट यो पानी जानकी चोक यो।
फोटो खिच्ने, फोटो खिच्ने क्या, फोटो खिच्ने क्या।
उहाँलाई तान्न सक्नु भएन। यो वास्तवमा निकै रमाइलो पल हामीले यहाँ देखिरहेको छौँ दर्शकवृन्द। यतिको दिनसम्म गरेको मेहनत परिश्रमको फल आज प्राप्त भएको छ।
केही बेरमा हामीलाई जानकारी अनुसार मेयर हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ
ओ
खुसियालीको रमाउने यो धराने जनतालाई।
खै त्यो सुरुवाल पनि खोलौँ न, खै सुरुवाल खोलेको।
त्रिवेणीको पानी हो यो। उसाले यसले गर्दा अब निकै
रमाउँदै हुनुहुन्छ।
मान्छेलाई
र यहाँ देख्न हुनुहुन्छ दिदीबहिनीहरू, यहाँ दाजुभाइहरू यसरी रमाइरहेका छन्। धरानको लागि एकदमै खुसीको खबर छ, यसरी पानी लाउन सक्छ पाएको छ।
खुसी लाग्यो, पानी आएकोले खुसी लागेको छ, रमाइलो छौँ हामी सबैजना अहिले, एकदम मन रमाएको छ।
ला पैसा भिज्यो होला हौ।
र यसरी सबै धरान समूहका युवाहरूले खुसियाली मनाइरहेका छन्। र यो प्रोजेक्ट एकदमै धेरै फोर्समा आइरहेछ, मजाले आइरहेछ पानी।
पानीको चरम सङ्कट अभाव बेहोरिरहेको धरानमा आज पानी यसरी बगेर गइरहेको पानीलाई कनेक्सन गरेर ल्याइएको छ। वास्तवमा हुन त बर्खामा यो पानी किन हुन्छ रे भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ, तर यो खेर गइरहेको जुन पानी छ यसलाई ल्याइयो र अहिले पनि बेला बेलामा अथवा भनौँ निकै नै पानीको क्राइसिस हामीले भोगिरहेका छौँ र यो समयमा बर्खाको समयमा पनि धरानवासीहरूले जुन पानीको अभाव भोग्नु परिरहेको छ त्यसलाई पक्कै पनि यो प्रोजेक्टले
र
बर्खाको पानीलाई कनेक्सन गर्ने योजना देशका निम्ति महत्त्वपूर्ण छ देखि अहिले पनि जुन सरकारले पानीलाई पम्प लगाएर बोरिङ गरेको पानी आएर पिउनु पर्ने अवस्था छ र त्यो बोरिङ गर्ने जुन खर्च छ त्यो
हुन्छ, बन्द गरिदिउँ एकछिनलाई।
यो पानी सरकारले यसरी गर्छ भनेर नेपाली मेयरको
साथीहरू, यसरी अभियान सक्सेस भएको छ र श्रमदान गरेर भए पनि नगद एक पैसा बजेटको एक पैसा
कार्यकारी निर्देशक राजु पोखरेलको पनि भनाइ छ र मेयर साहबको पनि भनाइ त्यही छ। त्यसले गर्दाखेरि यो बर्खाको पानीको लागि यो निकै नै महत्त्वपूर्ण
र यहाँ नयाँ नयाँ मान्छेहरूलाई
यो खुसियाली हो, खुसियाली,
एकदम भिज्छु भने हजुर, एकदम मजाले भिज्यो, निकै हर्ष उल्लासको साथ रमाइलो भइरहेको रहेछ।
रमाइलो भयो यो, रमाइलो।
यही हेर्न आएको सर। खासमा चाहिँ हाम्रो यो पनि एक प्रकार ठुलो सफलता हो हामी धरानेको लागि।
गुरुजी बुझाउनु बुझाइयो। हाम्रो मेयर साहब चढ्नुहुने गाडी जुन छ, त्यो गाडीको गुरुजी हुनुहुन्छ, चालक हुनुहुन्छ, उहाँलाई
यो खुसियाली हो, खुसियाली।
एकदम भिज्छु भने हजुर, एकदम मजाले भिज्यो, निकै हर्ष उल्लासको साथ रमाइलो भइरहेको रहेछ।
रमाइलो भयो यो, रमाइलो।
यही हेर्न आएको सर। खासमा चाहिँ हाम्रो यो पनि एक प्रकार ठुलो सफलता हो हामी धरानेको लागि।
गुरुजी बुझाउनु बुझाइयो। हाम्रो मेयर साहब चढ्नुहुने गाडी जुन छ, त्यो गाडीको गुरुजी हुनुहुन्छ, चालक हुनुहुन्छ, उहाँलाई।
आज कस्तो लागिरहेको छ यो?
एकदम रमाइलो। हाम्रो टोलमा झन् होइन यसरी अब पानी आयो, आफ्नै टोलमा यसरी झन् अब पानीमा भिज्नु पायो, एकदमै खुसी लागिरहेको छ।
है? हजुर, मेहनत गरेर यो पानी
तपाईँको ढाडे चाहिँ सेक्छ होला। कस्तो लाग्यो पानी आएर?
आज चाहिँ एकदमै हर्ष लागेको छ, खुसी लागेको छ।
हामीसँग हुनुहुन्छ राम सर, उहाँ डे वानदेखि खटिराख्नु भएको छ, धराने क्षत्रिय समूहको सदस्य हुनुहुन्छ उहाँ पनि।
हामी चाहिँ यो चाहिँ अहिले हिजोको दिनमा पकुवा डे वानदेखि हामी खटिरहेछौँ। आज चाहिँ त्यो पकुवाको फेरि पुरानो याद ताजा भयो पानी भित्राखेरि चाहिँ सेम सेम हो, तर पकुवा चाहिँ त्यसरी अनकन्टार त्यो खोलाको डिलमा, खोलामा होइन, जङ्गलमा त्यसरी हामीले हर्ष उल्लासको साथ खुसी मनाएको थियौँ भने आज चाहिँ हामी बजारको बिचमा मान्छेहरूको सामु होइन।
हजुर, सेम पकुवा जस्तै टेस्टिङ भयो होइन सर आज? तर यो पानी त 10 इन्चको पाइपमा निकै फोर्सका साथ निकै ठुलो पानी पो आएको छ त, आधी मात्रै हो यो।
यो त आधी मात्र आएको, किनभने यसको कम्प्लिट पानी जुन स्रोतहरूको पानी कम्प्लिट सबै छिरिसकेको छैन होइन। यो चाहिँ डेमोको लागि मात्र हो। कम्प्लिट चाहिँ त्यो जब त्यो ट्याङ्की बनिसक्छ, ट्याङ्की बनिसकेपछि चाहिँ कम्प्लिटली यो सायद बर्खायाममा चाहिँ त्यो भोलि नै आउँछ होला।
यसलाई के लाग्छ तपाईँ, यो एउटा अभियान यो सक्सेस भएको हो त, सुरुवात हो यो एउटा, कि अझै हुनेछ?
सक्सेस त पकुवाकोबाटै हामीले उदाहरण दिइसकेको छौँ नि, सक्सेस भइसकेको छ भन्ने कुरा त पकुवाबाटै हामीले अब हामीले गरेको जुन श्रमदानबाट धराने जनतालाई खानेपानी खुवाउने जुन हाम्रो मेयर साहबको अभिलाषा थियो, जुन धराने जनतालाई खानेपानीबाट वञ्चित हुने समस्याबाट थोरै राहत दिलाउने जुन इच्छा थियो होइन, त्यो त हामीले पकुवाबाट नै सफल परीक्षण गरिसकेका छौँ होइन। त्यसकै फलस्वरूप यो पनि हो यहाँसम्म भने चाहिँ अब यहाँदेखि त झन् बाटो इजियर छ होइन, नजिक पनि छ, नजिकै आइसक्यौँ। च्यालेन्जेस त त्यहाँ थियो, पहिरो गएको ठाउँहरूतिर जङ्गल भिर पाखाहरू थियो। अब यहाँ त सहरभित्र छिरेपछि अलिकति रोड काट्नु च्यालेन्जेस छ। यो पनि अब अहिले काम चलिरहेछ। अब चाँडै नै यसको यो पानीहरू चाहिँ अब हामी तल स्वस्तिका चोकको ट्याङ्कीमा मिसाउनेछौँ।
ल thank you sir.
धन्यवाद।
पानी आएको खुसियालीमा
कुरा हो।
एकदमै
स्कुटी पनि धुइँदैछ, स्कुटी पनि धोइरहेको अवस्था हो। यो खुसियालीमा स्कुटी पनि धोइरहेको।
ल अब भयो, अब चाहिँ
नयाँ नयाँ भयो, नयाँ।
एकदमै कहिले दुःख हुँदैन। अब यस्तो ठुलो धर्म गर्नुभयो उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी साह्रै दुःख थियो पानीको, यस्तो मेहनत गरेर उहाँले रात दिनसम्म गरेर गर्नुभयो। धेरै उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद। हामी हृदयदेखि नै उहाँको मनोकामना पुरा होस्, यस्तै प्रगति हुँदै जाओस्। उहाँ जस्तै हामीलाई नेता चाहिएको छ, उहाँ जस्तै अरू छोराहरू पनि जन्मिनुहोस्, आउन्, त्यस्तै गरोस्। साह्रै राम्रो लाग्यो। ल धन्यवाद। लेकिन मैले त भेटाएको छुइनँ है, अनि उहाँलाई पनि भेटाउनु पऱ्यो भनेर आएको, कति खुसी लाग्यो भने त्यही धेरै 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 खुसी लाग्यो।
हेरेको मात्रै हो, भेटेकै छैन।
उहाँको मेहनत सफल भयो।
कति दुःख थियो पानी यहाँ झन्।
कति दुःख गरेर उहाँले आज सबै बाबुहरू लागेर छोराहरू यसै गरिकन साह्रै दुःख थियो पानीको, मान्छेको मुख बुचो लगाइदिनु भयो। कति शत्रु अघि पछि लागेको थिए सबै पैताला मैले गएँ जाउँ। तर धर्मको जरो बाबु कहिले सुक्दैन, धर्मको जरो पलाएर आउँछ। त्यो 2-4 दिन मात्रै हो पापको त्यो फुरफुर हुने। हाम्रो धर्मको जरो कहिले सुक्दैन। उहाँको विपक्षीहरू पैताला मुनि पारिदिए। पारिदिए सबै। हो? कहिले माथि जाँदैन बाबु त्यो विपक्ष।
यसरी मेयर हर्क साम्पाङले जुन अभियान चलाउनु भएको छ खानेपानीको अभियानमा
हजुर,
अगाडि जानु।
नगरपालिकाको एक रुपियाँ पनि पैसा नलगाइकन पानी आएको छ भन्ने कुरा आइरहेछ। तपाईँ यहाँ रहिरहँदाखेरि मेयर हर्क साम्पाङ अभियानमा तपाईँले कति दिन श्रमदान गर्नुभयो, केही गर्नुभएको छ कि छैन?
केही गरेको छैन, हामी सक्दैनथ्यौँ बाबु। हाम्रो परिवारहरू पनि त्यस्तो खटिने खालको छैनन् परिवारहरू पनि होइन। तेरो रोगी ब्याजी छौँ, यी घुँडा दुख्ने एउटा बाबु छ, ऊ पढाउनु जाँदै उसको बिजी कोही छैनन्। उहाँले आफै मिहिनेत गरेर आफै दुःख गरेर ढुङ्गा बोकेर दुनियाँ गरेको हामीले हेरिरहेको छौँ। उहाँले त्यस्तो गरेर गर्नुभएको उहाँ मेयर साहबलाई हजुर
त नैतिक समर्थन चाहिँ छ तपाईँको?
समर्थन छ तपाईँको?
त्यो त समर्थन एकदम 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 मरिमरि उहाँलाई धेरै समर्थन छ हाम्रो। उहाँप्रति हामीलाई कुनै यो भित्र यसरी बोली भन्नु होला यो आमाले होइन, यतिखेर भएको छ। उहाँ हृदयदेखि नै उहाँलाई हामी समर्थन गर्छौँ उहाँको लागि।
बदमास गरिहाल्यो पानी बढेर।
निशानेको पानी पनि यहाँ जोडिसकेको पक्कै पनि हुनुपर्छ।
पानी अहिले बढेको छ, यो सायद निशानीको पानी जोडेर होला। अघिको भन्दा पानी फुल हुँदै आयो, भरिँदै आएको छ। अहिले चाहिँ पानी बढेको अवस्था हो। हजुर, अहिले बढ्यो नि पानी होइन?
हजुर।
बढ्यो।
मानिसहरू अलिक
भएन, अलिक भएन,
खोलाको पानी हो।
अलिक भएन।
खर्दुबाट 3 इन्ची अनि निशानेबाट 6 इन्ची गरेर जम्मा 12 15 इन्ची पानीबाट पाइपबाट पानी आउँदैछ। पानी बढिरहेको छ। यो पानी परीक्षण
अघिभन्दा अहिले पानी बढेर गएको छ, फुल भएको छ अहिले पानी। अहिले पानी फुल पाइप आएको छ। अब अगाडि जान्छ, अहिले झन् ठुलो आएको छ अहिले पानी, अघिभन्दा धेरै। अब फुल पाइप आएको छ पानी। हेर्दै हेर्दै पानी फुल आएको छ। यो चाहिँ सफल हो। अब यो अब फुल फेज पाइपभरिको पानी आएको छ अहिले चाहिँ श्रमदानबाट आएको यो पानी। अनि यसको लागि चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले नै पहलमा भएको, उहाँले नै गर्नुभएको, उहाँको यो भिजन हो। अनि श्रमदानद्वारा धराने जनताले यो पानी यहाँसम्म ल्याएको छ। र यहाँ मेयर साहब आइपुग्नु भएको छ। मेयर साहब आफै खट्नु भएको थियो, मेयर साहबले आफै नै यो पानीको लागि खट्नु भएको थियो। अहिले यहाँ आइपुग्नु भएको छ। मेयर साहबलाई यहाँ नुहाउनुको लागि सबैले फोर्स गरिराख्नु भएको छ। मेयर साहबले चाहिँ आफै काम गरिरहनु भएको छ। मेयर साहब अब यहाँ नुहाउनुलाई आउँदै हुनुहुन्छ।
साहबहरू चाहिँ यहाँनिर
मेयर साहब नजानु भएको पानी
मेयर साहब चाहिँ नुहाउँदै हुनुहुन्छ।
पानी त्यो एउटा पाइप जोड्नु बाँकी रहेछ, अनि माथि गएको थिएँ। अनि अब चाहिँ अझ अब झन् ठुलो आउँछ। हुन्छ हुन्छ हुन्छ, हस्।
त्यतिखेर पनि आशीर्वाद दिएको छु। हजुर चुनावमा जितेर आउँदा आज पनि धेरै हृदयदेखि आशीर्वाद छ। हजुरलाई भेट्न आज राम्रोसँगले मनोकामना पुरा भयो।
हुन्छ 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 दिदी, हस्, धन्यवाद।
आज जानकी त यत्रो पानी झरेर हजुरलाई भेट्न हजुरको जय जय होस्।
पानीमा डुब्नु भयो होइन,
यत्रो ठुलो पानी सहरमा आइपुगेको छ, के भन्नुहुन्छ मेयर साहब?
यो त शब्दमा भन्ने बयान गर्ने कुरै छैन। दृश्यले देखाइराखेको छ, कार्यले देखाइरहेको छ। अहिले 3 बजी नै आउँछ, 4 बजी नै आउँछ भन्ने थियो, तर माथि बाँकी थिएछ 15-16वटा पाइप जोड्नु, त्यहाँ जोडेर अझै यो ठुलो आउँछ। र अब यो अत्यन्त खुसी लागेको अवस्था हो। अब हामीले हातैले होइन ढुङ्गा बोकेर चाहिँ खनेर हामी आफैले भिर भिरमा झुन्डेर हामीले चाहिँ यो
धाराको छेउमा गएर धाराको छेउमा गएर
यो के भन्छ, आवाज सुनिँदैन, अनि क्यामेरा पनि भिज्छ कि, त्यसले गर्दाखेरि अब यो अत्यन्त खुसी लागेको छ। हामीले पसिना बगाएर ढुङ्गा बोकेर अब त्यो गर्नेले धेरै खिसी तिउरी पनि गरे, तर आज हाम्रो सफलता देखिएको छ यहाँ होइन। र अब के भन्ने, धेरै खुसी छु म त, धेरै खुसी छु। सम्पूर्ण सहयोगदाताहरू, श्रमदाताहरू होइन, सबैलाई नैतिक समर्थन गर्नेदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो विषयलाई चाहिँ नै स्टेप बाई स्टेप तपाईँहरूले पनि कभर गर्नुभएको छ। मिडिया कर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आज हामी अत्यन्त हर्षित छौँ, यहाँनिर पानी आइपुगेको छ। अब यो चाहिँ नै अब केही दिन पछाडि चाहिँ हाम्रो धारामा पनि चाहिँ नै हुनेछ।
फ्रन्ट क्यामेरा गरिदिनु न,
र अर्को प्रोजेक्ट पनि फेरि खर्दोबाटै सुरु भइराखेको अवस्था पनि छ।
फ्रन्ट क्यामेरा गरिदिनु न। मेयर साहबले पो हेर्नुहुन्छ नि त।
यो चाहिँ हाम्रो वेलफेयरले गरिदिँदै गरेको कुरा छ। ए नमस्कार, ए तालु चिन्डे बनाएको छु फेरि आज।
होइन, साइडबाट मात्रै, यहाँ अगाडिबाट यो प्राइभेसी
आज तालु चिन्डे बनाएको छु। त्यसो छ र धेरै धेरै खुसी छु, धेरै धेरै खुसी छु। यो अत्यन्त ठुलो सफलता है।
हामी रात दिन खटेको छौँ उहाँको निम्ति।
हजुर, रात दिन खटेको छौँ र कत्रो कत्रो तपाईँको चाहिँ प्रोजेक्ट धरानमा सञ्चालन भयो, तर पैसा मात्रै सकियो, पानी आएन। अब यो हेर्नुहोस् त, यो पानी, यसको लागि बिजुली चाहिएन, पम्प चाहिएन, अब यो बगेको बगेकै गर्छ। फागुन चैत वैशाखमा चाहिँ अलिकति सानो हुन्छ, अरू बेला यो यस्तै हो। यो अब अझै यसलाई हामी इम्प्रुभ गर्छौँ। हाम्रो ट्याङ्की बनिसकेपछि त झन् यो फोर्सले यहाँदेखि उता घरसम्म पुग्छ।
मेयर साहब,
हाम्रो
हजुर
यो नयाँ गेटअप तपाईँको के हो खासमा?
मम्मीदेखि एकदम खुसी हुनुहुन्छ यहाँनिर।
त्यो पनि अलिकति मानिसलाई चासो छ।
हजुर,
नयाँ गेटअप
ए यो
एक्कासी हिजो र आज
त खोइ त्यस्तो खास केही छैन। अब केस बढेको बढेकै गर्छ, कटाएर पनि भ्याउँदिनँ त्यति। अनि के अरे
अब चाहिँ यस्तै यस्तैमा देखा पर्नु पर्यो कि भन्दैछ, त्यस्तो छ, बढिरहेको छ कि के छ, अनि अलिक राम्रो देखिँदैन रहेछ, त्यसले गर्दा गरेको है त। हस्, धन्यवाद। आउनु है तपाईँ।
जय धरान,
जय धरान,
मेयर साहब पनि पुरा खुसी हुनुहुन्छ, यहाँ साइडमा उभिराख्नु भएको छ। यहाँ उभ्नु घातक हुन्छ जस्तो लाग्छ सिधै आउँछ। ल कङ्ग्रेट्स।
नुहाउने हो पानीमा खेल्ने।
हाम्रो अझ समीरजी हुनुहुन्छ, समीरजी हुनुहुन्छ यहाँनिर। यहाँनिर हाम्रो समीरजी हुनुहुन्छ अहिले पानीमा, समीरजी हुनुहुन्छ हाम्रो युवा साथी। ल।
तपाईँलाई कस्तो लागेको छ यो पानी आएर?
एकदम ह्याप्पी। हामी जस धराने जनता सबैजनाले होइन, जुन तरिकाले हामीले श्रमदान गऱ्यौँ, आज सक्सेस भयौँ होइन, रियालिटी यहाँ देखिहाल्नुभयो तपाईँहरूले।
हजुर हजुर,
हामी चाहिँ अब हामी एकदमै गर्छौँ, हामी अगाडि बढ्छौँ, अझै पनि गर्छौँ।
ल ल, धन्यवाद।
पुगिहाल्छ। यो एउटा पाइपहरूले गर्दा हुन्छ कि भन्ने त्यो ठाउँतिर लाने, यहाँ सर लगाउने हो। अनि यो पिच जस्तो छ त्यस्तै बनाइदिन्छौँ हामी होइन। यो चाहिँ मेरो वचन भयो। र हर्क साम्पाङ झुट बोल्दैन होइन, जस्तो यो कालो पत्रे छ यस्तै बनाइदिन्छौँ हामी होइन। उपभोक्तालाई त्यस्तो वडालाई मार पार्ने गर्दैनौँ। र उता स्टेडियमको मासतिरबाट चाहिँ त्यो टाइल निकालेर लगाउँछौँ र त्यो टाइल पनि के कति फुट्यो भने जस्तो छ त्यस्तै हामी बनाउँछौँ। र चाहिँ नि अब यो विशेष गरी हामीले चाहिँ नि लाँदैछौँ। र अब हाम्रो 18 इन्च 6 इन्चको 3-3वटा पाइप थपिन्छ, त्यो चाहिँ प्रोजेक्टले गरिदिँदैछ। त्यसमा चाहिँ हाम्रो श्रमदान खासै त्यस्तो रहँदैन। जसरी यो ट्याङ्की
मेयर साहब, एउटा जस्तो मैले जानकी चोकसम्म आज पानी ढारियो, यसमा हर्षोल्लासका साथ गर्दा हजुर कतिको खुसी र के छ हजुरको थोरै एउटा व्यक्त गरिदिनु त थोरै।
म त अत्यन्त खुसी छु, मभन्दा धेरै खुसी यहाँ कोही पनि अरू छैन भन्दा फेरि अन्यथा होला। हामी सबैजना खुसी छौँ, त्यसमा म अलि ज्यादै नै खुसी छु होइन। किनभने यो यही पानीकै उ गरेर चाहिँ नि अब 10 वर्षसम्म लडेँ म होइन। धराने जनताले काम गर्ने मौका दिनुभयो, म धराने जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मैले मौका नपाएको भए नि होइन यो सायद हुँदैन थियो होला होइन। अब काम गर्नको लागि त हातमा पावर हुनु पऱ्यो नि त होइन, कार्यकारी अधिकार हुनु पऱ्यो। अब अधिकार नभएको मान्छेले गर्न सक्दैन। त्यसले गर्दाखेरि धराने जनताले मलाई हातमा होइन अधिकार दिनुभयो, काम गर्ने मौका दिनुभयो। त्यसले गर्दाखेरि अब यसरी नै हामी अगाडि बढ्छौँ र धेरै कुराहरू मैले गर्नु छ हाम्रो कार्यकालमा, मेरो कार्यकालमा। र यहाँहरू सबैजनाको साथ सहयोग यसरी नै रह्यो भने धरान भनेको 5 वर्ष पछाडि डिफ्रेन्ट हुन्छ, हामी बनाउँछौँ त्यो।
आशीर्वाद दिनु आमा।
हामी तपाईँको साथमा छौँ, यही कुरा जनतालाई यही कुरा हामी गर्दा भयो
हस्, धन्यवाद।
म एउटा कुरा भन्छु, हजुरलाई भेट्न मैले सकेको थिइनँ, मैले तपाईँलाई कहिलेकाहीँ फोन गर्थेँ नि,
त।
हजुर हजुर, ए
गोपाल पराजुली भनेकोमै हो है। यही तरिकाले तपाईँ काम गर्दै जानु, अर्को 5 वर्ष हामी फेरि ठोक्छौँ।
हस् हस्, धन्यवाद।
हामी छोडेको युवा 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 शक्ति हो कि युवा पकिन ड्यामहरू अरू अरू कोही जरुर छैन।
हस् हस् हस्।
Yes, next 5 years,
युवाहरू जागिसकेका छन्।
युवा आइसकेछ।
अब धरानको विकास रोक्न सक्दैन कसैले। धरानको विकासको निम्ति युवा उठिसकेछन्।
next 5 years, next 5 years, फेरि यही तरिकाले अगाडि बढ्नु।
सिङ्गो नेपालको लागि चलेको हो,
ल
नेक्स्ट 5 इयर्स
युवा आइसकेछ।
मेयर साहब, यहाँ आजसम्म कति दिनमा चाहिँ पानी आयो?
भनेपछि अर्कोचोटि मैले भोट माग्नु परेन, अर्कोचोटि चाहिँ भोट माग्नु पर्दैन मैले।
पर्दैन अब तपाईँ पर्दैन,
पर्दैन, अहिले नै दिने म त,
ल
यही गति लिनुहोस्, तपाईँले भोट माग्नै पर्दैन,
अहिले दिने।
ओ
चुनावी खर्च पनि चाहिँदैन अब भनेको।
यही रफ्तारमा जानु होइन।
ठिक छ। हजुर, के भयो सोध्दै हुनुहुन्थ्यो कसले पनि?
मेयर साहब, यो पानी ल्याउनलाई चाहिँ कति दिन भयो आज?
नेक्स्ट 5 इयर्स।
कति यो
हामीले त यो त धेरै मेहनत गरेका छौँ। सर्दुको मुहान बनाइयो होइन, खर्दुको मुहान बनाइयो, निशानेको मुहान बनाइयो, अनि त्यस पछाडि अब ट्याङ्की बन्दैछ है।
खर्दु पनि बन्यो, पकुवा खोला।
अब ट्याङ्की बनिसक्नुभन्दा अगाडि नै हाम्रो यो चाहिँ धारामा आइपुग्छ क्या, आइ त सक्यो अनि होइन उहाँ
उहाँहरू जस
फुल फोर्स आइसक्यो, फुल फोर्स।
त्यस्तो छ। त्यसले गर्दाखेरि अब धेरै मेहनत गरिएको छ, यसको पछाडि धेरै ठुलो तपाईँको योगदान हामी सबैजनाको छ है। यो सानोतिनो मेहनतले बनेको छैन, किनभने यसमा हामीले ट्र्याक्टर चलाइनौँ है, जेसिबी डोजर चलाइनौँ, हामी हातैले झ्याम्पल गैँती बेल्चा हानेर है, सिमेन्ट पनि तलदेखि बोकेर के अरे बोरामा बोकेर लगेर बालुवा बोकेर त्यसरी गरे हो। अहिले जुन दाताले दिनुभएको छ होइन, गोर्खा के अरे पिस फाउन्डेसनले, त्यो चाहिँ दाताले गरेको कारणले मात्रै जेसिबी चलेको, त्यहाँ हामीले बनाएको भए हातैले गर्थ्यौँ। त्यसले गर्दाखेरि यो एकदम मौलिक तरिकाले बनिएको छ होइन, ह्यान्डक्राफ्टेड भन्छ नि, ह्यान्डक्राफ्टेड छ।
आमा खुसी,
सबैजनाको योगदान भएकोले यो सबैजना खुसी पनि हुनुहुन्छ। कुनै एउटा ठेक्का पत्ता गर्ने ठेकदारले लिएको भए यसरी कहाँ खुसी भइन्थ्यो होइन?
सीमित रमाउँथ्यो।
हो त, यहाँ यो रमाउनेहरू सबैजनाले पसिना बगाउनु भएको छ है, त्यस्तो छ। त्यसले गर्दाखेरि है त अत्यन्त खुसी लाग्यो यो।
ल आमा खुसी, आमा खुसी हुनुभएको छ।
ए नमस्ते आमा।
ल आमा नमस्ते भन्नुभएको छ हाम्रो मेयर साहब।
ल कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
ल हामी 90 वर्ष पुग्नु भएको मम्मीले तपाईँ आशीर्वाद।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
यही 15 नम्बर हो।
ए ए हजुर
सँगै हो हामी होइन, जहिले पनि साथमा हाम्रो मम्मीको आशीर्वाद होइन, यसरी नै धरानलाई चाहिँ समृद्ध जहिले पनि चाहिँ नै हो।
तपाईँहरूले श्रमदानद्वारा पानी त ल्याइ पुर्याउनु भयो, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागेको छ, किनभने म एक्लैको मात्रै होइन, यो धरानेको श्रमदान र अनुदान योगदानको चाहिँ एकदमै आज खुसियाली हामी मान्नु पाएको छौँ। किनभने यो चाहिँ यसरी हामीले श्रमदान योगदान नगरेको भएदेखि यो आज यसरी पानी आउने थिएन। त्यस कारणले गर्दाखेरि आज धरानको विकास हुँदाखेरि एकदमै खुसी लागिरहेको छ, एकदम।
आखिर गऱ्यो भने त हुने रहेछ नि त, होइन?
एकदम यो चाहिँ यसरी मिलेर गर्दाखेरि चाहिँ हुने रहेछ भनेर हामीले चाहिँ एउटा उदाहरण पनि विश्वमा दिइसकेका छौँ। र यो अहिले यसरी हामीले श्रमदान अनुदान योगदानबाट भएको यो जुन अहिले यहाँसम्म ल्याएको पानी हामी यसमा नुहाएर चाहिँ हामीले खुसी मान्नु पाएका छौँ आज, किनकि यो एउटा राम्रो क्षण हो यो।
ओके, ल धन्यवाद।
धन्यवाद।
स्कुटी पनि यसरी धोइरहेको अवस्था छ। यसरी धरानी जनता यति साह्रो खुसी छ, स्कुटी पनि लडाएर धोइरहेको छ। अबको दिनमा स्कुटी धुनुको लागि पानीको अभाव हुँदैन, यसरी नै धुनेछ। भिजी त सक्यो, अनि के गर्नु?
यो रेल चलाउनेहरूले अब के भन्छ, अब भरे स्ट्याटसमा हेर्न बाँकी नै छ। के भन्ने हो यो पानी
भिडियो गर्दैछु दाइ, भिडियो दाइ।
अब यो चोक पुगेर।